कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन, 21 दिनको कार्यावधि तोकियो। भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रासपा र राप्रपाद्वारा संसदमा विरोध प्रकट। सभामुखले बैठक अघि बढाएपछि रासपाका सांसदहरूद्वारा बहिष्कार। नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प, उपभोक्ता अदालतको फैसलाको विरोध। अमेरिका विरोधी नीतिमा सहभागी हुने कुनै पनि देशमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको एक्सन, थप 10% भन्सार महसुल लगाउने धम्की। र T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने प्रतियोगितामा 7वटा टिमको सहभागिता रहने, विजेताले 29 लाख रुपैयाँ पाउने। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न विशेष समिति गठन भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकले संघीय निजामती सेवा विधेयकमा उल्लेख कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन गरेको हो। सभामुख देवराज घिमिरेले गर्नुभएको विशेष समिति गठनको प्रस्तावलाई बैठकले अनुमोदन गरेको थियो। समितिमा कंग्रेसबाट सांसदहरू जीवन परियार र सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, रासपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहनु भएको छ भने समितिको संयोजकमा सांसद जीवन परियार तोकिनु भएको छ। निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन गर्न विशेष समितिलाई 21 दिनको समय दिएको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। समितिको प्रतिवेदनमा छेडखानी गर्ने काममा कसैको संलग्नता देखिए प्रचलित कानून बमोजिम कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सुझाव दिने कार्यादेश विशेष समितिलाई दिएको उहाँले बताउनुभयो।
अध्ययन तथा छानबिन गर्न गठित विशेष समिति रहनेछ। 2. समितिमा निम्नलिखित मान्य सदस्यहरू रहनेछन्। 1. मान्य सदस्य जीवन परियार संयोजक। 2. मान्य सदस्य सुशीला थिङ सदस्य। 3. मान्य सदस्य नारायण प्रसाद आचार्य सदस्य। 4. मान्य सदस्य ईश्वरी घरती सदस्य। 5. मान्य सदस्य माधव सापकोटा सदस्य। 6. मान्य सदस्य गणेश पराजुली सदस्य। मान्य सदस्य रोशन कार्की सदस्य।
राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा 2 वर्ष कुलिङ पिरियडको व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभा बैठकबाट विधेयक पारित हुँदा कुलिङ पिरियडमाथि छेडखानी भएको पाइएपछि विभिन्न दलका सांसदहरूले छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका थिए। कुलिङ अफ पिरियड हटाउने विवादले सत्ता र प्रतिपक्ष दुवैको चरित्र उघारिदिएको छ। संसदमा पारित संघीय निजामती सेवा विधेयकमा भएको संशोधनले सत्ता गठबन्धनमै दरार देखिएको छ। एमाले सहित विपक्षी दलहरू आक्रोशित छन्, तर माओवादी गोलमोल उत्तर दिँदै पन्छिन खोजिरहेको देखिन्छ। विधायन प्रक्रियामै पारदर्शिता हराउँदै जाँदा संसदको गरिमा प्रश्नमा परेपछि यो प्रकरण सत्ता संयन्त्रको विश्वसनीयतामा थप गम्भीर प्रश्न बनेको छ। एक रिपोर्ट।
संघीय निजामती सेवा विधेयकमा रहेको कुलिङ अफ पिरियडको प्रावधान हटाउन गरिएको राजनैतिक चलखेल अहिलेको सत्ता समीकरणभित्रको नैतिक संकटको ताजा प्रतिबिम्ब बनेको छ। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणबाट निस्कन नपाउँदै नेपाली कांग्रेस अर्को विवादको बिस्कुनमा परेको छ। आगो लागेको घरमा झन खरानी हाल्ने शैलीमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भूमिकाले पार्टीको साख समेत गिराएको छ। खतिवड़ामाथि स्वयं आफ्नै पार्टीभित्रका आवाजहरू चर्किँदै गएको छ। कुलिङ अफ पिरियड भन्ने प्रावधान विशुद्ध रूपमा राजनैतिक अखडालाई प्रशासनिक सेवाबाट छुट्याउने प्रयास थियो, तर सो प्रावधान हटाउन गरिएको प्रयासले सत्ता गठबन्धनभित्र नै असहज परिस्थिति सिर्जना गरिदिएको छ। विशेषतः नेकपा एमालेकै सांसदहरू समितिका सभापतिको राजीनामा माग्न तम्सिएका छन् भने सत्तासीन दलकै भित्रै अविश्वासको वातावरण बनेको स्पष्ट देखिन्छ। बाहिर मुखले समर्थन गरे पनि भित्रभित्रै चिडिएका सत्ता साझेदारहरू यो घटनालाई सत्ताको गम्भीर उपहासका रूपमा हेरेका छन्। यता प्रमुख प्रतिपक्ष माओवादी केन्द्रको भूमिका झनै रहस्यमय देखिन्छ। भर्खरै मात्र गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरुद्ध पार्ने माओवादीले कुलिङ अफ पिरियड जस्तो गम्भीर विधायन सम्बन्धी विषयमा भने गोलमटोल जवाफ दिइरहनु आफैमा संशयपूर्ण छ। कुलिङ अफ पिरियड प्रकरणसँगै रामहरि खतिवड़ाको नाम अब विवादको अर्को समुद्रमा डुबेको छ। एकातिर काङ्ग्रेसभित्रै उनको आलोचना चर्किँदै गएको छ भने अर्कोतिर जनस्तरमा कुन चाहिँ सुधार भन्ने प्रश्न उठ्न थालेको छ। काङ्ग्रेसभित्र खतिवड़ालाई पेल्न खोजिएको भन्ने आरोपहरू उठे पनि उनको बचाउ स्वयं पार्टी सभापति देउबाले समेत खुलेर गर्न सकेका छैनन्। समितिको निर्णयसँगै पारित विधेयकमा कुलिङ अफ पिरियड निष्क्रिय पार्ने उद्देश्यले थपिएको बाहेक शब्दले सिंगो संसदको गरिमा नै क्षय गरेको अनुभूति हुन थालेको छ। सत्तामा रहेका दलहरूबीचको सहमति प्राय जनसरोकारका मुद्दामा हुँदैन। जब सत्ताको कुर्सी जोगाउन वा आफ्ना आसेपासेलाई संरक्षण गर्नुपर्ने हुन्छ त्यति बेला सहमति तुरन्त भइहाल्छ। यसपटक पनि उही भयो। भिजिट भिसा प्रकरणमा माओवादीले संसद अवरोध गर्दा सशक्त प्रतिपक्षको छवि बनाएको थियो, तर त्यसपछि देउबा प्रचण्ड बैठकमा दुई बुँदे सहमतिपछि जुन ढंगले संसद खुल्यो त्यसले माओवादीभित्रको नेतृत्व क्षमतामा शंका पैदा गरिदिएको छ। पार्टीभित्रैबाट आलोचना हुन थालेको छ। संसद अवरोध गर्ने बेला देखिएको आक्रोश निष्कर्षमा भने फेरि पनि बकबक गर्ने, काम नगर्ने प्रवृत्तिमा रूपान्तरण भएको छ। यस्तो मौनता अब प्रतिपक्षमा रहने दलहरूका लागि आत्मघाती साबित हुन सक्छ। त्यसैगरी नेकपा एमालेका सांसदहरूले खतिवड़ाको राजीनामा माग्नु भनेको यो विषय काङ्ग्रेसको मात्र होइन भन्ने सन्देश पनि हो। किनभने विधेयक पारित गर्दा सत्तारूढ दलका सबै सांसदहरूको समर्थन थियो, तर अहिले सबैले विरोध गर्न थालेका छन्। शासन प्रणालीमा सुधार खोज्दा विधायन प्रक्रियाबाटै बदनियत सुरु हुनु भनेको परिवर्तनको खाका भत्किनु जस्तै हो।
भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले सोमबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएका छन्। सोमबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गर्दै आइरहेका छन्। रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद मनिष झालाई बोल्ने समय दिनुभयो। सांसद झाले भिजिट भिसा प्रकरणको छानबिनमा रासोपाको अडान कायमै रहेको बताउनुभयो। भिजिट भिसा प्रकरण समाधान नहुँदै समुद्रीय अभ्यासमा कलङ्कित हुने गरी संघीय निजामती सेवा विधेयकमाथि छेडखानी भएको उहाँले बताउनुभयो। झाले निजामती सेवा विधेयकको छानबिनका लागि बन्ने संसदीय समितिमा आफूहरूको सहमति भए पनि विवाद भएको व्यक्तिको दललाई नै संसदीयको समितिको नेतृत्व गर्न दिनु उचित नभएको जिकिर गर्नुभयो।
यो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ। तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो।
त्यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणको छानबिन गर्न माग गर्दै लामो समयदेखि सदनमा अवरोध भए पनि जबरजस्ती सदन चलाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफूहरूको विरोधका बीच सदन नचलाउन आग्रह समेत गर्नुभयो।
सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन?
विरोधका बीच सभामुख घिमिरेले सदनको कार्यसूची अघि बढाएपछि रासोपाका सांसदहरूले सदन बहिष्कार गरेका छन्। रासोपा प्रमुख सचेतक सन्तोष परियारले कुलिङ पिरियड प्रकरणको छानबिन गर्न गठित समितिको संयोजक कंग्रेसलाई दिँदा प्रश्न उठ्न सक्ने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मी संघको भेटमा परियारले कंग्रेसकै सांसद रहेको सभापतिमाथि छानबिन गर्न भनेको समितिको संयोजक कंग्रेसलाई दिँदा प्रश्न उठ्न सक्ने तर्क सभामुखको समेत ध्यानाकर्षण गराएको बताउनुभयो। छानबिन समितिको नेतृत्व नगर्न रासोपाले दिएको सुझावलाई कंग्रेसले गम्भीर रूपमा नलिएको उहाँले बताउनुभयो। परियारले रासोपा निर्णायक शक्ति नभएकाले गलत कुराहरूलाई रोक्न नसकिएको धारणा राख्नुभयो। उहाँले कुलिङ अफ पिरियड प्रकरणको छानबिनका लागि राज्य व्यवस्था समितिका सभापतिले राजीनामा दिनुपर्ने सुझाव समेत कार्यव्यवस्था परामर्श समितिमा दिएको जानकारी दिनुभयो।
नि त भन्ने हो। बाटोतिर दलहरू, यत्रो इतिहास बोकेका दलहरू, यत्रो विरासत बोकेका दलहरू, यत्रो लामो राजनीतिक आन्दोलन गरेका दलहरू आज यस्ता कुराहरूमा चुक्दाखेरि यसले अन्ततोगत हाम्रो प्रणाली, हाम्रो विश्वास राजनीतिप्रति, व्यवस्थाप्रति त्यसलाई नै असर गर्छ भन्ने कुरामा निकै चिन्तित छु। जहाँसम्म यो संसदको कुरा भएको भएर त्यसो हुँदा हुँदै पनि संसदको सार्वभौमिकताका लागि, संसदको स्वतन्त्रताका लागि, संसद बचाउनका लागि हामीले हाम्रो तर्फबाट मान्य गणेश पराजुलीलाई त्यहाँ सदस्यका रूपमा हामीले पठाएका छौँ। सार्वभौम संसदले बनाएको कानुनलाई कुनै अमुक व्यक्ति र संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने भन्ने कुरा यति ठुलो गल्ती अब उपरान्त कहिले पनि हुनुहुन्न भनेर हामीले त्यहाँ हाम्रा साथी पनि पठाएका छौँ। आशा गरौँ यसले राम्रै काम गर्छ।
परियारले छानबिन समितिको नेतृत्वको विषयमा असहमति हुँदाहुँदै पनि संसदमा भएका गलत कामलाई रोक्नका लागि पार्टीबाट छानबिन समितिमा सदस्य पठाएको बताउनुभयो। उहाँले सार्वभौम संसदले बनाएका कानूनलाई कुनै अमुक व्यक्ति वा संस्थाबाट प्रभावित भएर परिवर्तन गर्ने जस्तो कुरा अब अपरान्त कहिल्यै पनि नहुने गरी विशेष छानबिन समितिले काम गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उच्च भएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता र उपलब्धिबारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले विभिन्न देशका उच्च पदस्थ सहभागी सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि उच्च भएको बताउनु भएको हो। उक्त सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिका थप गति दिन योगदान दिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अतिकम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको जानकारी दिनुभयो। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तरोन्नतिका लागि विश्व स्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओली नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तरोन्नति हुने धारणा राख्नुभयो। उहाँले भ्रमणबाट वैदेशिक र राष्ट्रसँगको सम्बन्ध सुदृढ हुनका साथै अतिकम विकसित मुलुकको विकासको पक्षमा पौरवी भएको बताउनुभयो।
वार्ता प्रक्रियाको नेतृत्व गर्ने चार राष्ट्रहरूमध्ये नेपाल एक रहेको तथा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा नेपालको सक्रिय उपस्थितिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीय तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनः पुष्टि भएको छ।
कार्यक्रममा 44वटा अतिकम विकसित मुलुकहरू सहभागी रहेको अवसरमा नेपालले ती मुलुकहरू सामु प्रभावकारी नेतृत्व गर्न सक्ने झल्को दिएको स्पष्ट गर्नुभयो। सम्मेलनको अघिल्लो दिन प्रधानमन्त्री ओलीले नागरिक समाजको भेलालाई सम्बोधन गरी सशक्त नागरिक समाजको खबरदारीपूर्ण भूमिकाको लागि आह्वान गरेको जानकारी दिनुभयो। सम्मेलनका लागि प्रधानमन्त्री ओलीले यही असार 14 गते त्यसतर्फ प्रस्थान गरी असार 20 गते स्वदेश फर्कनु भएको थियो। नेपाली राजनीतिमा सत्ता समीकरण भन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। अहिले केही साना दलहरूले समेत ओली नेतृत्वको सरकारको साथ छोडिसके। यस्तो अवस्थामा समीकरणको भविष्य सङ्कटमा पर्दै गएको विश्लेषण हुने गरेको छ। प्रतिपक्षको सत्ता उन्मुख प्रयत्न, सत्ता सहयात्री दलकै अविश्वास र साना दलहरू बाहिरिँदै गर्दा समीकरणमा सङ्कट उत्पन्न भएको विश्लेषण हुने गरेको छ। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। त्यसमाथि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको सत्ता उन्मुख चरित्र अनि साना दलहरूले समीकरणको साथ छोड्दै जाँदा समीकरणको भविष्यमा संकट उत्पन्न भएको कतिपय जानकारहरूको तर्क रहँदै आएको छ। यता कांग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलोपालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ दिएको छ। प्रतिपक्षीहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ के भनेर मुख मिठ्याए पनि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कांग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। देउवा र ओलीलाई सन्तुलनमा राख्ने काम सत्ता बाहिर पुगेको 32 सिट संख्याको माओवादीको हुने विश्लेषण जानकारहरूको छ। खास गरी शक्तिप्रति ओलीको उच्च महत्वाकांक्षालाई बाहिर रहेको माओवादीको शक्तिले नियन्त्रण गर्ने बुझाइ जानकारहरूको छ। प्रधानमन्त्रीमा ओली हुन् वा देउवा बाहिर छँदा चर्को आलोचनामा उत्रिए पनि दुवैको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डामा हुने गरेको विगतलाई हेर्दा त्यस्तो समीकरण तत्काल तलमाथि हुने सम्भावना भने कम देखिन्छ। तर बाहिर रहेको माओवादी केन्द्र ओलीका लागि दबाव बढाउँदै लगेको देखिन्छ भने कांग्रेसकै इतर समूहका नेता मात्र होइन, देउवाकै विश्वासपात्र समेत अहिले ओली सरकारसँग सन्तुष्ट देखिँदैनन्। कांग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरबारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। कांग्रेसकै इतर समूहका नेताहरू देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न चाहन्छन्। यस्तो अवस्थामा दुई दलबीच अलिकति तलमाथि हुन साथ गठबन्धनको भविष्यमाथि फेरि प्रश्न उठ्न सक्ने अवस्था जीवितै छ। यस्तो अवस्थामा साना दलहरूले समीकरणको साथ छोड्दा शंका गर्ने ठाउँ बन्दै गएको देखिन्छ। यता लगातार जसो सरकारको आलोचना भइरहेको समयमा त्यसैलाई बल पुग्ने गरी कांग्रेसका नेताहरूको अभिव्यक्ति निरन्तर आउँदा समीकरणमा भित्रभित्रै दरार देखिन थालिसकेको राजनीतिका जानकारहरूको बुझाइ देखिन्छ। त्यसो त कांग्रेस र एमाले आपसमा प्रतिस्पर्धी दल मात्र होइनन्, दुवै दलका शीर्ष नेता नेपाली राजनीतिका चतुर खेलाडी मानिन्छन्। राजनैतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाए लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प, उपभोक्ता अदालतको फैसलाको विरोध। अमेरिका विरोधी नीतिमा सहभागी हुने कुनै पनि देशमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको एक्सन, थप 10% भन्सार महसुल लगाउने धम्की।
र T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने। प्रतियोगितामा 7वटा टिमको सहभागिता रहने, विजेताले 29 लाख रुपैयाँ पाउने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। 79 वर्ष लागेका पूर्व राजा ज्ञानेन्द्र शाह फेरि तेस्रो पटक राजगद्दीमा फर्किने चाहना व्यक्त गरेका छन्। पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको बहस बाक्लिँदै गएको बेला पूर्व राजा शाहले पनि आफ्नो राजनीतिक सक्रियता बढाउँदै लगेका छन्। राजसंस्थाको चर्चाका बीच पूर्व राजा शाहले सोमबार आफ्नो जन्मोत्सवलाई पनि विगतभन्दा विशेष बनाउन खोजे। जन्मोत्सवको दिन सर्वसाधारणका लागि निर्मल निवास खुला गरेर पूर्व राजा शाह आम जनताको मन जित्ने प्रयासमा छन्। यशोदा भण्डारीको रिपोर्ट।
लागेका पूर्व राजा ज्ञानेन्द्र शाह फेरि तेस्रो पटक राजगद्दीमा फर्किने चाहना व्यक्त गर्दैछन्। पछिल्लो समय राजसंस्था पुनर्स्थापनाको बहस बाक्लिँदै गएको बेला पूर्व राजा शाहले पनि आफ्नो राजनैतिक सक्रियता बढाउँदै लगेका छन्। राजसंस्थाका पक्षधरहरू पनि राजसंस्था फर्काउन सडक आन्दोलनमा लागेका छन्, जसको प्रत्यक्ष वा परोक्ष समर्थन पूर्व राजा शाहले पनि गरिरहेको विश्लेषण हुने गर्छ। राजसंस्थाको चर्चाका बीच पूर्व राजा शाहले सोमबार आफ्नो जन्मोत्सवलाई पनि विगतभन्दा विशेष बनाउन खोजे। जन्मोत्सवमा शुभकामना दिनका लागि सर्वसाधारणका लागि निर्मल निवास 4 घण्टा खुला गरिएको थियो। आम सर्वसाधारणदेखि राजावादी दल तथा सङ्घ सङ्गठनहरू पूर्व राजालाई शुभकामना दिन निर्मल निवास पुगेका थिए। निर्मल निवासमा उनलाई शुभकामना दिनेको बाक्लो भिड थियो। सोमबार पूर्व राजा शाहले आफूलाई शुभकामना दिन आउनेलाई धन्यवाद दिँदै अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताएका थिए। उनले नेपालमा जन्मिएर मात्र नेपाली नहुने उल्लेख गर्दै नेपाल नै सबैको मनमा भए नेपाली हुन सक्ने जिकिर गरेका थिए।
तपाईँहरू सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छौँ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ, आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस्।
आफ्नो जन्मोत्सवको दिन निर्मल निवास खुला गरेर पूर्व राजा शाह आम जनताको मन जित्ने प्रयासमा छन्। पूर्व राजा शाह पहिलो पटक 3 वर्षको हुँदा राजगद्दीमा बसेका थिए। त्यतिबेला उनका हजुरबा राजा त्रिभुवन शाह र बुबा महेन्द्र युवराज भएका बेला भारत निर्वासनमा पुगेका थिए। दोस्रो पटक 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबार हत्याकाण्ड भएपछि उनी दोस्रो पटक राजा भएका थिए। यद्यपि 19 माघ 2061मा शाहले चालेको शाही कदमका कारण उनी राजगद्दी छोड्न बाध्य भएका थिए। मुलुकबाट राजतन्त्र हटेर गणतन्त्र स्थापना भएको 17 वर्ष पूरा भइसक्दा पूर्व राजा शाह फेरि तेस्रो पटक राजगद्दीमा स्थापित हुन खोजिरहेका छन्। उनले 2081 फागुन 7 गते प्रजातन्त्र दिवसका दिन उनले आफूलाई साथ दिन आह्वान गरेका थिए भने उनको अभिव्यक्तिपछि नै राजावादीहरू राजसंस्था पुनर्स्थापनाका लागि हौसिएका हुन्। 25 फागुनमा उनको काठमाडौँमा देखिएको स्वागत जुलुसले राजसंस्थाका समर्थक बलियो रहेको देखायो। त्यही भिडका कारण गत वर्षकै चैत 15मा राजावादीको आन्दोलन भयो, जुन आन्दोलन हिंसात्मक बन्न पुग्यो। त्यसपछि फेरि दोस्रो चरणको आन्दोलन भन्दै जेठ 15बाट राजावादीहरूको संयुक्त जनआन्दोलन समितिले निरन्तर आन्दोलन गर्ने घोषणा गरेको थियो, तर राजावादी शक्तिहरूबीचको मतभेदले आन्दोलन एक हप्ता पनि टेक्न सकेन। अहिले बर्खाको कारण देखाउँदै राजावादीहरूको आन्दोलन स्थगित छ। विगतका वर्षहरूभन्दा पूर्व राजाले यसपटकको जन्मोत्सव केही राजनैतिक र रणनीतिक बनाउन खोजेको देखिन्छ। राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतका राजावादी समूहहरू पनि पूर्व राजाको जन्मदिनलाई राजसंस्था पुनर्स्थापनाको आन्दोलनको रूपमा मनाएका छन्। राप्रपा लगायतका दलहरू राजसंस्थाको पक्षमा ठूलो जनलहर सिर्जना गर्ने प्रयासमा छन्। राप्रपाले यही वर्षभित्रै ठूलो आन्दोलन हुने समेत बताएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु नै साझा दायित्व भएको बताउनु भएको छ। मानव अधिकार तथा शान्ति समाजले सोमबार शीतल निवासमा आयोजना गरेको कर्मयोगी बद्री पहाडी समाज सेवा पुरस्कार 2081 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले सुशासनको प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन जरुरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले सबैले रोजेको लोकतान्त्रिक शासन प्रणालीलाई जीवन पद्धतिका रूपमा अवलम्बन गरी लोकतान्त्रिक संस्कृतिलाई बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले सामाजिक न्यायको लागि मानव अधिकार तथा शान्ति समाजको अभियान र योगदान महत्त्वपूर्ण रहेको भन्दै नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ र शान्ति प्रक्रियामा समाजले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो।
बलियो बनाउँदै यसको जरा अझ गहिरो बनाउनु आजको आवश्यकता हो। सुशासनको प्रत्याभूति सहित शान्ति, न्याय र स्वतन्त्रताको अनुभूति आम नागरिकमा गराउन उत्तिकै जरुरी छ। राजनीतिक स्थायित्व मार्फत सुशासन, सामाजिक न्याय र समृद्धिको जनआकांक्षालाई पूरा गर्नु हाम्रो साझा दायित्व हो। यसमा विगतदेखि नै शान्ति समाजले खेल्दै आएको भूमिकाको सराहना गर्दै बदलिँदो परिवेशमा।
कार्यक्रममा शान्ति समाजले प्रदान गर्ने कार्ययोगी बद्री पहाडी समाज सेवा पुरस्कार 2081बाट सामाजिक न्यायका अभियन्ता एवं पूर्व राजदूत पदम सुन्दासलाई पुरस्कृत गरिएको थियो। त्रिभुवन विश्वविद्यालयमा आंशिक प्राध्यापक र विद्यार्थीहरूले लगाएको तालाबन्दी सर्वोच्च अदालतको अन्तरिम आदेशपछि आंशिक रूपमा खुलेको छ। विगत एक महिनादेखि चर्किएको आन्दोलन र तालाबन्दीका कारण विश्वविद्यालयको शैक्षिक तथा प्रशासनिक कामकाज ठप्प भए पनि अदालतको आदेशपछि केही कामकाज पुनः सञ्चालनमा आएको छ। आन्दोलनकारीहरू फास्ट ट्र्याक प्राध्यापक नियुक्ति प्रक्रिया खारेजको मागमा अडिग रहेका छन् भने विश्वविद्यालयले कानुनी तथा प्रक्रियागत जटिलता देखाउँदै सबै माग तुरन्त पूरा गर्न नसकिने बताउँदै आएको छ। गोरख रावतको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय त्रिवी विगत एक महिनादेखि आंशिक प्राध्यापक र विद्यार्थीहरूको आन्दोलन र तालाबन्दीका कारण अस्तव्यस्त बनेको छ। त्रिवी आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समितिले विगतका सहमति कार्यान्वयन र फास्ट ट्र्याक प्राध्यापक नियुक्ति प्रक्रिया खारेजीको माग गर्दै आन्दोलन चर्काएको हो। तालाबन्दीका कारण उपकुलपति प्राध्यापक डाक्टर खड्क केसी, रेक्टर प्राध्यापक डाक्टर दुबिनन्द ढकाल, रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल र त्रिवी सेवा आयोगका अध्यक्ष प्राध्यापक डाक्टर घनश्याम भट्टराई लगायत शीर्ष पदाधिकारीहरू दुई सातादेखि कार्यालय प्रवेश गर्न सकेका छैनन्। यसले विश्वविद्यालयका नीतिगत निर्णय, प्रशासनिक काम र दैनिक कार्य सञ्चालनमा गम्भीर असर पारेको छ। कर्मचारी र पदाधिकारीहरूले विकल्पका रूपमा इन्जिनियरिङ अध्ययन संस्थान, पुलचोक, स्मृति भवन लगायत स्थानबाट काम गर्दै आएका छन्। गत जेठ 14 गते नेविसंघ निकट सोभियु पदाधिकारीहरूले उपकुलपति कार्यालयमा तोडफोड गर्दै तालाबन्दी गरेका थिए, जुन अझै खुल्न सकेको छैन। निरन्तर तालाबन्दीले त्रिवी नेतृत्वविहीन र निर्णयविहीन अवस्थामा पुगेको छ।
खोलिया छ। त्यसकै विरोधमा चाहिँ आंशिक प्राध्यापकहरूले चाहिँ जेठ 30 गतेदेखि चाहिँ उहाँहरूले तालाबन्दी गर्नुभयो अनिश्चितकालको लागि। सर्वोच्च अदालतले चाहिँ यो खोल्नुपर्छ, बन्द हुनु हुँदैन भनेपछि उहाँहरूले चाहिँ फेरि तालाबन्दीलाई सर्वोच्च अदालतको निर्णयलाई सहर्ष स्वीकार्दै भनेर चाहिँ उहाँहरूले शुक्रबारदेखि चाहिँ खोल्ने गरिदिनु भयो र हामी हिजोदेखि चाहिँ अफिसमा प्रवेश गरेर 30 गते पश्चात, हिजो भनेको 22 गते होइन, 22 गतेदेखि चाहिँ हामी कार्यरत छौँ अफिसभित्र, होइन भने बाहिर काम गर्नुपर्ने स्थिति थियो।
अधिवक्ता महेश भट्टराईद्वारा दायर रिटमा सर्वोच्च अदालतले विश्वविद्यालयमा लगाइएको ताला तत्काल खोल्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासबाट जारी आदेश अनुसार असार 22 गते आइतबारदेखि त्रिवीको नियमित कामकाज आंशिक रूपमा पुनः सुरु भएको त्रिवीले जनाएको छ। आन्दोलनरत पक्षसँग वार्ताका लागि त्रिवीले प्राध्यापक डाक्टर दिलीप पराजुलीको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। 3 पटकसम्म औपचारिक वार्ता भए पनि ठोस सहमति जुड्न सकेको छैन। दुवै पक्ष अडानमा कायम छन्। सङ्घर्ष समितिले फास्ट ट्र्याक मार्फत गरिने प्राध्यापक नियुक्ति प्रक्रिया खारेज गर्नुपर्ने, सम्बन्धित सिट संख्या खुला प्रतिस्पर्धा मार्फत भर्नुपर्ने माग राखेको छ। विश्वविद्यालयले भने सबै माग तत्कालै पूरा गर्न नसकिने र केही विषय कानुनी तथा प्रक्रियागत रूपमा जटिल रहेको जनाएको छ। त्रिवीले पहिलो पटक ठूलो संख्यामा फास्ट ट्र्याक मार्फत प्राध्यापक नियुक्तिको प्रक्रिया अघि बढाएको छ। कुल 130 जनाको नियुक्ति प्रक्रियामा 10 प्राध्यापक, 20 सह प्राध्यापक र 100 उपप्राध्यापक समावेश छन्। फास्ट ट्र्याक प्रक्रियामा उम्मेद्वारको लिखित परीक्षा नलिई अनुसन्धान, प्रकाशन तथा नवप्रवर्तन कार्यका आधारमा मूल्याङ्कन गरिनेछ। यसले अध्ययन अनुसन्धानमा सक्रिय योग्य व्यक्तित्वहरू छनौट हुने त्रिवीको दाबी छ। तर आन्दोलनरत पक्ष भने यस प्रक्रियालाई अपारदर्शी भन्दै खुल्ला प्रतिस्पर्धाको माग गर्दै आएको छ। यद्यपि सर्वोच्च अदालतको आदेशपछि केही कामकाज सञ्चालनमा आएको देखिए पनि केही दिनमै पुनः तालाबन्दी हुन सक्ने कतिपयहरूको आशंका छ।
किन भन्दाखेरि राज्यको शिक्षा नीति कमजोर भएको कारणले राज्यमा शिक्षा भन्दा पनि भ्रष्टाचार कसरी गर्ने, तस्कर कसरी गर्ने, राज्य दलाली गरेर कसरी चलाउने भन्नेको मान्छेको बाहुल्यता भएको कारणले त्यो त्रिभुवन विश्वविद्यालयको तालाबन्दी भएको। हामीले पहिला पनि यो कुरा उठायौँ। त्यहाँ त्रिभुवन विश्वविद्यालयको कुलपति, उपकुलपति तत्काल नियुक्ति गरेर त्यहाँको शिक्षा सञ्चालन गर्नुपर्छ। देशकै गहना हो नि त्यो, राज्यको गहना हो नि। अनि राज्यको गहना बर्बाद हुँदाखेरि, राज्यको गहना तपाईँको कसै सिद्ध्याउँदाखेरि, त्यो राज्य शिक्षा आर्जन गर्ने ठाउँमा राजनीति हुँदाखेरि यो राज्य कहाँ छ? शिक्षा मन्त्री कहाँ छ? सरकार कहाँ छ? त्यस कारणले हामीले के भन्न चाहन्छौँ भने एउटा आम जनताको उसबाट त्यहाँ शिक्षा गर्ने सहज वातावरण बनाइकन राज्यले त्यहाँ भए गरेका के हो राजनीतिक समस्या हो भने त्यही तौरबाट समाधान गर्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयमा आंशिक प्राध्यापक र विद्यार्थीहरूको आन्दोलनका कारण एक महिनादेखि पठन पाठन र प्रशासनिक कामकाज प्रभावित भएको छ। फास्ट ट्र्याक प्राध्यापक नियुक्ति प्रक्रिया खारेजीको माग गर्दै सङ्घर्ष समितिले चर्काएको आन्दोलनका कारण उपकुलपति कार्यालयमा तालाबन्दी जारी छ। तालाबन्दीले विश्वविद्यालय नीतिगत निर्णयविहीन बन्न पुगेको छ भने कर्मचारीहरू वैकल्पिक स्थानबाट काम गर्न बाध्य भएका छन्। अधिवक्ता महेश भट्टराईद्वारा दायर रिटमा सर्वोच्च अदालतले विश्वविद्यालयको ताला खोल्न अन्तरिम आदेश दिएपछि असार 22 गतेदेखि कामकाज आंशिक रूपमा सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयमा आंशिक प्राध्यापक र विद्यार्थीहरूले लगाएको तालाबन्दी सर्वोच्च अदालतको अन्तरिम आदेशपछि आंशिक रूपमा खुलेको छ। विगत एक महिनादेखि चर्किएको आन्दोलन र तालाबन्दीका कारण विश्वविद्यालयको शैक्षिक तथा प्रशासनिक कामकाज ठप्प भए पनि अदालतको आदेशपछि केही कामकाज पुनः सञ्चालनमा आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, त्रिवीको शैक्षिक गुणस्तर सुधार्न कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
शिक्षा मन्त्रालयले पनि त्यही किसिमको भूमिका निर्वाह गर्नुपर्ने थियो। तर यहाँ के हो त भने जवाफदेहिता र जिम्मेवारिता वहन गर्ने को सट्टा यहाँ पन्सिने उपायहरू हुन्छन्, एकले अर्कालाई गर्ने असहयोग गर्ने उपायहरू हुन्छन्। वास्तवमा यसले चाहिँ के हो त भने अहिले हाम्रो समाज कतातिर जाँदैछ, देश कसरी चल्दैछ, सरकारको जिम्मेवारिता के हो, जवाफदेहिता के हो, बिल्कुल छैन के यहाँ अहिले छैन, यो छैन।
त्यो अब देशको सरकारको पनि भूमिका हुनुपर्छ, शिक्षकहरूले पनि जिम्मेवारपूर्वक काम गर्नु पर्यो होइन। अब विद्यार्थीले पनि अब आफ्नो जायज माग के हो त्यो चाहिँ सम्बन्धित निकायमा पुर्याउनुपर्छ। देशको चाहिँ जेठो चाहिँ संस्था त्रिभुवन विश्वविद्यालय, यसमा हामीले पनि अब पहिला त पढेरै हाम्रो पालामा त यही एउटा विश्वविद्यालय थियो, अहिले धेरै भएर हो कि सरकारले पनि अलि निगरानी दिएको छैन होइन। त्यसको लागि अब तपाईहरूले सम्बन्धित निकायलाई चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ अब तोडफोड नगरिकन आफ्नो जायज मागहरू चाहिँ राम्रोसँग पेस गर्नुभयो भने सरकारले पनि त्यसमा ध्यान देला कि।
हरेक क्षेत्रमा भएका जस्तै शैक्षिक माफियाहरूलाई तपाईँको अन्त्य गराउनु पर्ने हो हैन। तपाईँको जति पनि हाम्रा देशमा उत्पादन भएका शैक्षिक जुन तपाईँको जनशक्तिहरू थियो त्यसको उच्चतम व्यवस्थापन गर्नुपर्ने हो नि त।
एकैजना पनि राम्ररी व्यवस्थापन गरेको देखिँदैन क्या। हेर्नुहोस् त, भनेपछि कस्तो डामाडोल, कस्तो लथालिङ्गो, कस्तो भद्रगोल अवस्थामा चलाइरहेका छन् होइन त। त्यसैले गर्दाखेरि यो सरकारले सामान्यतया तपाईँ कसरी एउटा सिस्टममा सञ्चालन गर्ने, शैक्षिक व्यवस्था कस्तो हुने, शैक्षिक संस्थाहरूलाई कसरी नियमन गर्ने, जस्तै उत्पादन भएका हाम्रो तपाईँको शैक्षिक जनशक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू कहिले सोचेन क्या। त्यसैले यो सरकार नै गलत छ र यो सरकारले सक्दैन।
सम्बन्धित पक्षहरू एकदमै यसप्रति संवेदनशील हुन जरुरी छ र हामी जस्तो विशेष गरी शिक्षाको क्षेत्रमा काम गर्ने लगायत योसँग सम्बन्धित अन्य निकायहरूले पनि यसको लागि भूमिका खेल्नुपर्छ र छिटोभन्दा छिटो यो समस्या समाधान गर्नको लागि तहगत रूपमा पहल हुनको लागि चाहिँ आवश्यक छ भन्ने मैले चाहिँ ठानेको छु।
राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको एकमात्र हुम्ला जिल्ला उत्तर दक्षिण त्रिदेशीय नेपाल भारत चीन सडक सञ्जालसँग जोडिएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले हुम्ला सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने खार्पुनाथ गाउँपालिका स्थित चुवा खोलामा निर्माण सम्पन्न बेली ब्रिज उद्घाटन गरेसँगै कर्णालीमा त्रिदेशीय सडक सञ्जाल विस्तार भएको हो। केही समय अघि मात्र नेपाली सेनाले बेली ब्रिज जडान कार्य सम्पन्न गरेको थियो। गजेन्द्र बस्नेतको रिपोर्ट।
नेपाली सेनाले निर्माण सम्पन्न गरेको हुम्लाको खार्पुनाथ गाउँपालिका 5 स्थित चुवा खोलाको बेली ब्रिज आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। पुलको उद्घाटनसँगै राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको नेपालको एकमात्र हुम्ला जिल्ला पनि अब उत्तर दक्षिण त्रिदेशीय नेपाल भारत चीन सडक सञ्जालसँग जोडिएको छ।
50 भइसकेको छ। अब हाम्रो यो हुम्ला जिल्ला खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 5 स्थित
नेपाली सेनाको 14 नम्बर बाहिनीपति र ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी नारायण तुम्बा हाम्फेको नेतृत्वमा निर्माण सम्पन्न भएको बेली ब्रिज उद्घाटन भएसँगै नेपालका 77वटै जिल्लामा राष्ट्रिय राजमार्ग विस्तार भएका छन्। मोटरेबल पुल निर्माणमा ठेकेदारले लापरवाही गरेपछि तत्काल सिमकोटलाई सडक सञ्जालसँग जोड्न सरकारले नेपाली सेनालाई बेली ब्रिज निर्माणको जिम्मा दिएको थियो। प्रमुख सेनानी नारायण तुम्बा हाम्फेका अनुसार नेपाली सेनाले 35 दिनमा आफ्नो जिम्मेवारी पूरा गरेसँगै हुम्लालाई राष्ट्रिय सडक सञ्जालमा आबद्ध गर्ने दशकौं अघिको प्रयास सफल भएको हो। हुम्लामा सडक पुर्याउन कर्णाली करिडोर नामाकरण गरी झण्डै 2 दशकभन्दा बढीको निरन्तर प्रयासले अन्ततः मूर्त रूप लिएको छ। कर्णाली करिडोर सञ्चालनमा आएपछि दक्षिण छिमेकी मित्रराष्ट्र भारतको जमुना नाकादेखि उत्तरी छिमेकी चीनसँगको सीमावर्ती क्षेत्र हिल्सासँग south and north axis growth रोडका रूपमा त्रिदेशीय मार्ग विस्तार हुनेछ। यो सडक लुम्बिनी प्रदेशको बाँके स्थित सीमावर्ती क्षेत्र जमुनाहा नाकाबाट प्रारम्भ भई हुम्ला स्थित चीनको सीमावर्ती क्षेत्र हिल्सा पुगेर टुङ्गिन्छ। पुल उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले हुम्लालाई राष्ट्रिय सडक सञ्जालको पहुँचमा ल्याउन सरकारले थालेको प्रयासले सार्थकता पाएको बताए। उनले छिमेकी मुलुक चीनसँग जोडिएको हिल्सा नाकामा एलसी सहितको क्वारेन्टाइन निर्माण गर्ने प्रतिबद्धता समेत जनाए। सेनाको ब्रिजिङ युनिटका युनिटपति प्रमुख सेनानी तुम्बा हाम्फेका अनुसार म्याटियर प्यानल ब्रिज MPB प्रविधिको यो पुल 51.816 मिटर अर्थात् 170 फिट लम्बाइ र 4.2 मिटर चौडाइ रहेको छ। प्रमुख सेनानी तुम्बा हाम्फे नेतृत्वको टोलीले गत माघ अन्तिम साता पनि सिन्धुपाल्चोकको कोदारी स्थित लिपिङ खोलामा मोडुलर प्यानल ब्रिज अर्थात् MPB जडान सम्पन्न गरी सडक डिभिजन कार्यालय चरीकोटलाई हस्तान्तरण गरेको थियो। त्यसअघि सिन्धुली र रामेछाप जोड्ने खुडकोट मन्थली सडक खण्डको बेली ब्रिज पनि तुम्बा हाम्फेकै नेतृत्वमा सम्पन्न भएको थियो। अघिल्लो वर्ष असोज 10 देखि 13 गतेसम्मको अविरल वर्षापछि लिपिङ खोला र भोटेकोशीमा आएको बाढीले यहाँ मोटरेबल पुल बेली ब्रिज बगाएको थियो। नेपाली सेनाको टोलीले पुल जडान कार्य सम्पन्न गरेसँगै अहिले सवारी आवतजावतमा सहज भएको छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिका विरोधी नीतिमा सहभागी हुने कुनै पनि देशमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको एक्सन, थप 10% भन्सार महसुल लगाउने धम्की।
र T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने प्रतियोगितामा 7वटा टिमको सहभागिता रहने, विजेताले 29 लाख रुपैयाँ पाउने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्रिक्स समूहको अमेरिका विरोधी नीतिमा सहभागी हुने कुनै पनि देशलाई थप 10% भन्सार महसुल लगाउने धम्की दिएका छन्। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिकाले सुरु गरेको ब्रिक्स समूहमा पछि अरू देशहरू पनि थपिएका छन्। धनी देशहरू बाहेकको आवाजलाई बलियो पार्न बनाइएको यो समूहलाई चीन र रुसले पछिल्लो समयमा अमेरिका विरोधी बनाउने प्रयास गरेको अमेरिकाले आरोप लगाउँदै आएको छ। ब्राजिलमा भइरहेको ब्रिक्सको शिखर सम्मेलनमा सो समूहले इरानमाथि भएका सैन्य हमला र एकपक्षीय भन्सारको निन्दा गरेको छ, तर अमेरिकाको नाम भने ब्रिक्सले लिएको छैन। यस्तो बेलामा ट्रम्पले सो धम्की दिएका हुन्। यसअघि अप्रिल 2 मा आफ्ना सबै व्यापारिक साझेदारलाई 10% र मुख्य प्रतिस्पर्धी देशहरूलाई उच्च पारस्परिक भन्सार लगाउने घोषणा गरेका थिए। यसमा जवाफी कदम चाले अझ उच्च भन्सार लगाउने धम्की दिएका थिए। चीन बाहेक कसैले पनि अमेरिका विरुद्ध जवाफी कदम चालेनन्। यही कारणले अमेरिकी अर्थतन्त्र नै धराशयी हुने खतरा भएपछि ट्रम्पले एक सातामै 70वटा भन्दा बढी देशलाई लगाएको उच्च पारस्परिक दर 90 दिनका लागि फिर्ता लिए अनि सबैलाई 10% भन्सार लगाए। यस्तो बेलामा ब्रिक्सको अमेरिका विरोधी नीतिमा सहभागी भए थप 10% भन्सार महसुल लगाउने उनले धम्की दिएका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै मोरङका सुनचाँदी व्यवसायीहरूले विराटनगर स्थित आन्तरिक राजस्व कार्यालय अगाडि धरना दिएका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप सङ्कटमा पर्ने भएकाले उक्त करको व्यवस्था फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले र्याली निकालेर विराटनगर स्थित आन्तरिक राजस्व कार्यालय अगाडि करिब 3 घण्टा धरना दिएका हुन्। 2% विलासिता कर हटाउनु पर्ने, रत्न तथा आभूषणमा लगाइएको 13% भ्याट खारेज गर्नुपर्ने र सुनचाँदी कारोबार निर्देशिका जारी गर्नुपर्ने 3 बुँदे माग राख्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। विगत 2 सातादेखि आन्दोलन गर्दा पनि व्यवसायको कुरा नसुनेकाले प्यान नै खारेज गरेर बस्ने तयारी गरेको सुनचाँदी व्यवसाय संघ मोरङका अध्यक्ष सुशी भूषण शाहले बताउनुभयो।
अहिलेसम्म अनिश्चितकालीन छ होइन।
उहाँले सुनचाँदी व्यवसायीलाई सङ्कटकाल घोषणा गर्नुपर्ने अवस्था आएको जिकिर गर्नुभयो।
अहिलेको रिसेन्ट न्युज भनेको 27 गतेसम्म छ। अब सरकारले हाम्रो माग गर्नु भएन भने हामीले प्यान खारेजी गरेर यो कारोबार नै प्रतिबन्धक कारोबार भनेर हामी यसलाई चाहिँ प्यान खारेजी गरेर राष्ट्र सङ्घ व्यवसाय सुनचाँदी व्यवसाय भनेको चाहिँ सङ्कट काल घोषणा गर्नुपर्ने अवस्थामा आइपुग्छौँ होला हामी।
धरना कार्यक्रममा मोरङका विभिन्न पालिकाका सुनचाँदी व्यवसायीहरू, कर्मचारी र कालीगढहरूको सहभागिता रहेको थियो। उनीहरूले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले एउटा संग्रहालय स्थापना गरेको छ। कम्पनीले नेपालको इन्टरनेट विकासको इतिहास र आफ्नो सङ्घर्षपूर्ण यात्रालाई जीवन्त राख्ने उद्देश्यले सोमबारदेखि वर्ल्डलिङ्क सङ्ग्रहालय सञ्चालनमा ल्याएको हो। यो सङ्ग्रहालय ललितपुरको कुसुन्ती स्थित वर्ल्डलिङ्कको मुख्य कार्यालयमा रहेको छ। उक्त सङ्ग्रहालयमा वर्ल्डलिङ्कले आफ्नो स्थापनाकालदेखि हालसम्म प्रयोगमा ल्याएका विभिन्न प्रविधि र उपकरणलाई प्रदर्शनमा राखेको छ। यसमा dial up VSAT wireless cable इन्टरनेटदेखि fibre to the home सम्मका उपकरणहरू रहेका छन्। यीमध्ये अधिकांश प्रविधि अहिले प्रयोगमा नरहे पनि तिनले नेपालको इन्टरनेट इतिहासका महत्त्वपूर्ण चरणहरूलाई प्रतिनिधित्व गर्ने कम्पनीले जनाएको छ। वर्ल्डलिङ्कले यो सङ्ग्रहालयलाई अध्ययन, अवलोकन र अनुसन्धानको साझा थलो बन्ने विश्वास लिएको छ। यसले भविष्यमा नेपालको इन्टरनेट प्रविधिको क्रमिक विकास बुझ्न महत्त्वपूर्ण आधार प्रदान गर्ने कम्पनीको विश्वास छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। Nepali street premier league T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने भएको छ। DDR sports and event management प्रणालीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी असोज 15 देखि 25 गतेसम्म काठमाडौँको तल्लो मूलपानी मैदानमा street premier league T10 cricket प्रतियोगिता आयोजना गर्न लागेको जनाएको हो। प्रतियोगितामा 7वटा टिम सहभागी हुने र कुल 22 खेल खेलाइने नेपाल स्ट्रिट प्रिमियर लिगका अध्यक्ष जानु सिंहले जानकारी दिनुभयो। सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलाइने लिगमा शीर्ष 4 टोली सेमी फाइनलमा प्रवेश गर्ने उहाँले बताउनुभयो। अध्यक्ष सिंहले विजेता टिमले 29 लाख रुपैयाँ तथा उपविजेता टिमले 11 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्ने जानकारी दिनुभयो।
गरिनेछन्। एनएसपीएल एउटा यस्तो परिदृश्यको परिकल्पना गरेको छ जहाँ प्रत्येक महत्वाकांक्षी क्रिकेटले राष्ट्रिय स्तरमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पाउनेछन्। हाम्रो लक्ष्य भनेको उदयमान प्रतिभाको लागि बलियो र समावेशी प्लेटफर्म निर्माण गरेर ग्रासरुट क्रिकेटलाई विकास गर्नु हो।
प्रतियोगितामा सहभागी हुने टिम खरिद गर्नुपर्ने र खेलाडीको अक्सन हुने आयोजकले जनाएको छ। यसैबीच आयोजकले प्रतियोगिताको ब्रान्ड एम्बेसडरले का रूपमा नायक निखिल उप्रेतीलाई आबद्ध गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कुलिङ अफ पिरियडमा भएको छेडखानीको अध्ययन तथा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन, 21 दिनको कार्यविधि तोकियो। भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा संसदमा विरोध प्रकट। सभामुखले बैठक अघि बढाएपछि रासोपाका सांसदहरूद्वारा बहिष्कार। नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प, उपभोक्ता अदालतको फैसलाको विरोध। अमेरिका विरोधी नीतिमा सहभागी हुने कुनै पनि देशमाथि अमेरिकी राष्ट्रपति ट्रम्पको एक्सन, थप 10% भन्सार महसुल लगाउने धम्की। र T10 cricket प्रतियोगिता आगामी असोजमा काठमाडौँमा आयोजना हुने प्रतियोगितामा 7वटा टिमको सहभागिता रहने, विजेताले 29 लाख रुपैयाँ पाउने। अवस्था सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।